दर्शकवृन्द, गत जेठ 10 गते बुद्ध जयन्तीको दिनबाट प्रदर्शनमा आएको चलचित्र पुजार सार्कीले आज बक्स अफिसमा छैठौं दिन गणतन्त्र दिवसको सार्वजनिक बिदाको उपलक्ष्यमा मर्निङ सोदेखि नै अधिकांश सिनेमाघरहरूमा उच्च अकुपेन्सी लिएको छ र आज बक्स अफिसमा विस्फोटक व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यसै कारणले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको बजेट कति थियो, चलचित्रले नेपालबाट मात्रै बक्स अफिसमा लगानी सुरक्षित गरेर क्लिन हिट हुन कति कमाउनु पर्ने थियो र चलचित्रले अहिले सुरुवाती 6 दिनसम्म आइपुग्दा बक्स अफिसमा कतिको कमाइ गर्न सफल भयो भनेर। त्यसैले तपाईहरु पनि सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का तथा पौल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ अथवा पुजार सार्की चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौं। चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, भरत रेग्मीको सम्पादन, सुभाष भूषालको संगीत र शिशिर खत्रीको कोरियोग्राफी छ। किङडम नेटवर्कको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा सुभाष भूषाल हुनुहुन्छ। यस चलचित्रलाई गत ज्येष्ठ 10 गते नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शनमा आएको थियो। चलचित्रले फर्की फर्की चलचित्रसँग प्रतिस्पर्धा गर्दा पनि बक्स अफिसमा टक्करको कमाई गरिरहेको छ। हुन त यी दुवै चलचित्रहरू फरक फरक मितिमा प्रदर्शन भइसकेको भए अहिले चलचित्रले बक्स अफिसमा जति कमाई गरेको थियो त्यसको 2 गुणा कमाई गरिसक्थ्यो। चलचित्र पुजार सार्कीले दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया पाइरहेको छ। अझ विशेष गरी अभिनेता प्रदीप खड्काको खुलेर तारिफ गरिरहेका छन्। हामीले बुझ्नमा आएअनुसार पुजार सार्की बनाउन करिब 2.5 देखि लिएर 3 करोड हाराहारी खर्च भएको थियो। चलचित्रले बक्स अफिसमा लगानी सुरक्षित गरेर क्लिन हिट हुन 5 देखि लिएर 6 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्नेछ। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो 5 दिनसम्म आइपुग्दा नेपालबाट मात्रै झण्डै 2 करोड 90 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज छैठौं दिन चलिरहेको छ। आज गणतन्त्र दिवसको उपलक्ष्यमा सार्वजनिक बिदा भएका कारणले चलचित्रले आजको लागि एडभान्स बुकिङ हिजोदेखि नै बम्पर गरिरहेको थियो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज विस्फोटक उछाल ल्याउने प्रक्षेपण गरिएको छ। चलचित्रको एडभान्स बुकिङको केही तस्बिरहरू हामी हजुरहरूलाई यति बेला स्क्रिनमा पनि देखाइरहेका छौँ। जुन दृश्यहरूमा हामी देख्न सक्छौँ कि पुजार सार्कीको अकुपेन्सी एकदमै धेरै उच्च रहेको छ। कतिपय सिनेमा घरहरू भने चलचित्रले हाउसफुल पनि गर्न सक्नेछ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले पुजार सार्की चलचित्रले आज बक्स अफिसमा छैठौं दिन नर्मल्ली पनि 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।